1424 रुपियाँ परेको छ होइन।
Hello guys, welcome back to my channel. ओहो, आज कति पछि आकाश खुलेको यार, तर पानी पर्छ होला बेलुका फेरि। हेलो गाइज, फेरि पनि welcome back to my channel है। सबैजना सन्चै हुनुहुन्छ होला नि होइन? हुनै पऱ्यो नि, यस्तो बेला बिसन्चो भयो भने त बिजोक हुन्छ नि। आज चाहिँ चट्ट बाइक पनि यसो सर्भिसिङ गरिदिउँ भनेको होइन। अनि यो आवाज चाहिँ यस्तै भयो क्या, अब आजको आवाज चाहिँ कम्प्रोमाइज हान्नुपर्ने जस्तै भएको छ। मसँग के अरे गोप्रोमा ऊ माइक जोडेको छैन नि त मैले, माइक एडप्टर त माइक चाहिँ मैले किनेको छैन। अनि फोनमा साउन्ड रेकर्डर गर्थेँ होइन, फोनमा साउन्ड रेकर्डरबाट इयरफोन यहाँ हालेर गर्थेँ। गर्न चाहिँ जुगाड चाहिँ खतरा गरे हो मैले, तर के भयो के भयो त्यो साउन्ड रेकर्डर भएको फाइलै देखाउन छोड्यो क्या। अनि त्यत्तिकै गोप्रो मात्र हालेर हिँडिरहेको छु म अहिले। अनि अहिले चाहिँ हामी यसो गणेश आएको छ अरे यहाँ भेट्न, उसँग नभेटे नि 3-4 महिनै भएको थियो। आज चट्ट भेटिदिनु पऱ्यो गणेशसँग पनि। अनि गणेशसँग भेटेर बाइक यसो सर्भिसिङमा दिएर आउनु पर्यो है त गाइज। बिचरा कुरेका कुरेका कुरै छन् यार अघिदेखि मलाई, म निस्किनै मिलेको थिएन अघि। फेरि पनि स्वागत छ मेरो च्यानलमा तपाईँहरू सबैलाई। अघि त्यत्रो रेकर्ड गरेँ भनेर बोले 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 लास्टमा रेकर्डै भएन अनि ल्याङ हो नि, ल्याङ भयो हुन चाहिँ। अब हामी चाहिँ गणेशसँग भेटिया छ होइन, आज धेरै पछि, ऊ पनि लगभग 2-3 महिनैमा निस्क्याएर हो। अनि आज चट्ट भेटियो ओरियो, हाम्रो पछाडि छ ओ हाम्रो गणेश सोल्टी, आ गणेश अन फायर। अनि हाम्रो गणेशको बाइकको नाम चाहिँ ऊ है, यामाहा एफजेड भर्जन 1 होइन नि, फेरि मुसा हो नि मुसा, किनभने गणेशको वाहन त मुसै हो। आमामामा कुदाएको हेर न, 3-4 महिनामा कुदाउन पाएको छ, बटारेको छ केटोले माटक। अनि मेरो यो फोनले नि धोका दियो। ओ गणेश सर,
कस्तो रफ्तार
स्पिड नकुदाउ क्या, रेकर्ड छैन नि त, आवाज हावाले हान्छ क्या।
हो।
त्यही भएर बिस्तारै कुदाउ। 2-3 महिनामा आज निकाल्न पाएको बटार्ने भन्ने त्यस्तो उडाउने हो र अनि। हो राइडर केटो म भएपछि के चाहियो क्या अब। त्यहाँ माथि चेकिङ छ, अब सिधै जान्छ यता यता चेकिङ छ त्यहाँ।
यत्रो लाइन यत्रो जाम छ, मुला त जाममै हिँडेको। यत्रो खोलै खोला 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 बाटो ल्यायो माथिमा उता इन्जिन त हो क्या मैले यसरी तप्छ नि इन्जिन।
इन्जिन त हुन्छ तिम्रो। स्टार्ट गरेर त्यत्तिकै छोड न 10 मिनट, स्टार्ट गर्ने छोडिदिने। कुदाउन पायो भन्ने यार गणेशले यस्तो कुदाइदिने क्या, त्यो एकचोटि हान्दा नछिनेको बाख्रा कुद्छ नि फुत्केर, त्यस्तो कुदाउँछ यार कुदाउन नि,
कसरी कुदाउँछ थाहा छ मलाई, कसरी कुदाउँछ थाहा छ मलाई,
बौला तल्ले कुदाइदिरह्यो नि अघि त। अयो
कति दादा थाहा छ मलाई कसरी कुदाउँछ।
आमा, आज सर्भिसिङ गर्नुपर्छ चट्ट बाइक होइन। अनि पावर आएपछि अब अर्कोचोटि निस्कियोस् न, अनि देखाउँछु मेरो बाइकको नि पावर।
5-6 महिनै भइसक्यो अनि सर्भिसिङ नगरेको। टायर सायर नि फेर्नुपर्छ भन्छ होला, टायर चाहिँ अहिले फेरिँदैन, अलिक पछि फेरिन्छ। यो नि त शैली। त्यही त।
है खतरा देखाएको होइन।
ए खतरा नि, कट्टु र चप्पलमा त बबाल बबाल। डिस प्याडै गइदिरहेको क्या यो बाइकको होइन। उहाँ हामी कहाँबाट आउँदा रे, दमौली गएर आएको होइन, यो बाइकको अगाडिको डिस प्याडै गइदिरहेको क्या। अझ एबिएस जस्तो ब्रेक किन लाग्छ भन्छ अनि हाम्रो गणेशले पनि।
तेल सकेको रहेछ बाइक तातेर धेरै स्टार्ट बन्द स्टार्ट नभएको रहेछ, पानी हालेको पुरा तेलै रहेछ।
त्यही त, तेल सकेर इन्जिन तेल सकेर बाइक स्टार्ट अफ भयो होइन। केटाहरूले चाहिँ फेरि इन्जिन तातिएर हो भनेर 1 लिटर मिनरल वाटरको बोतल किनेर खन्या छन् क्या इन्जिनमा। औडा औडा गर्छन् भने केटाहरूले। बस सुन्दरी ठन्डी महिना जाडो छ, ए रातो नि गाला चौरी परेछ। बाटो नि उस्तै छ यार यहाँको, धत्तेरिका। अहिले झन् यो विद्युत प्राधिकरणले खनिदिएर हुन त डेभलपमेन्टको लागि हो होइन, त्यही पनि लास्टै ढिलो डेभलपमेन्ट हुने क्या। चट्टै यहाँ रातो पुलको गोर्खा मनोकामना अटो वर्क्स के के भन्ने ठाउँ छ, हो त्यहीँ यामाहाको सर्भिस सेन्टर छ, त्यहाँ सर्भिसिङमा दिनुपर्छ होइन। अन्तिम फ्री सर्भिसिङ बाँकी छ, यसमा चाहिँ हालिदिउँ यहाँनिर गोर्खा मनोकामना अटो वर्क्स के के हो यसको नाम, नाम पनि थाहा छैन यार मलाई। अनि 11 बजेपछि होइन त, अनि
म भागिदिन्छु, म भागिदिन्छु। बिस्तारै आऊ, हामी यहाँ नै नजिकै न बाइक खुलेको रहेछ होइन। अब जाने त घरै त
घरै जानु।
आउँदै अर्को थियो।
गोर्खा मनोकामना अटो इन्टरप्राइजेस प्राली। ए एकछिन पख न पख।
कति बाइकमा हिँड्नु हो?
ल हाम्रो गणेश सोल्टी पनि चट्ट पुलिसहरू आयो, हाल नि त अलि अगाडि लग नि त, यिनीहरू बन्द गर्दै आउँछ,
बिस्तारै। के भन्छ,
यिनीहरू बन्द गर्दै आउँछ, पुलिस आयो भन्छ क्या, अनि अलि अगाडि लग नि त भनेर। अनि
कस्तो डराएको, साइरन पनि कस्तो बजाएको र मेनमोटी कस्तो नाचिरहेको
ए हाम्रो आमामा कस्तो ध्वस्त गाडी छ त यार।
यो गाडी हो र।
ठेलेर स्टार्ट गर्यो हाम्रो अङ्कलले।
सकेन सकिदिएको। यस्तो धक्का लाग्दा स्टार्ट गर्न सकेन।
स्टार्ट भएको थियो त गयो भयो गरेन र।
कहाँ भुतु भएको बन्द भुतु
ए उहाँ कहाँ पुगिसकेछ?
डर तरास भनेको यसलाई भन्छ होला है। माथि पुगेर बसिरह
माथि पुग्यो नि यार, पुग्न नि चट्ट होइन। अब चाहिँ हामीले ऊ गरेर आयौँ, सर्भिसिङमा दिएर आयौँ बाइक। अब बेलुकातिर आउनु भने उसले फोन गर्छ अरे, फोन गरेपछि अनि सही हो। हाम्रो कपिल पनि यहाँ छ है, कपिल है गाइज, कपिल।
उठाएर लगेछ नि मान्छेलाई हालेर।
मान्छेलाई हालेछ। गणेश त्यहाँ पर बसिरह, ऊ पर छ गणेश। हाम्रो बजाजको सर्भिस सेन्टरहरू यहाँ छ, खुलिरह होइन।
अब रोशनको पालि आयो होला सर।
रोशनको काठमाडौँबाट यता आइसके यस्तो रोशनको पालि आइहाल्यो नि। हन्डाको यहाँ ऊ टेस्ट राइड हान्न लास्ट मन छ यार मलाई यहाँकोबाट। हन्डाको के अरे त्यो सिबी 350 नै हो क्या हन्डा होइन, सिबी 350 भन्ने होइन। त्यो टेस्ट राइड हान्न चाहिँ लास्ट मन छ क्या मलाई। अनि हाम्रो गणेश चाहिँ हामीलाई कुरिराखौँ यहाँनिर यसरी बसेर होइन। ल कपिले केही बोल्दैन त।
हामी त यसरी हिँडिराख्नु परेन यार।
हाम्रो गणेश छ है, गणेश, गणेश
गोठेको टाइपको मान्छे छ त।
गणेश नमस्ते रे, ल नमस्ते नमस्ते, ल ल ल ल ल ल ल हुइली जाओस् न त।
नमस्ते नमस्ते। भिडियो जानु
मार्छ मार्छ यो मान्छेले। सो यस्तै छ
अब कहाँ यताबाट बाटो छुटिन्छ होला। जिउ पनि अलिक सानो सानो भएको भए तिन जानु
जिउ पनि। अब म मान्छे यत्रो मोटो, यो मान्छे यस्तो।
मसम्म भयो।
गणेशको त कुरै नगरौँ अब भयो त, ट्रिपल जानु त कुरै आएन यत्रो सिटमा।
सानो छ है, सानो छ,
सानो छ है हाम्रो गणेशको सिट। ल नि त यता एउटा घर जाउँ हामी, त्यहाँ एनआइसी एसिया जान्छ अरे यो है। ल ल सर,
हस् है त। ल अब पछि कहिले आउने?
ल
किरे भेटौँ गर्नलाई अब अनि आज त ल त गाइस।
ल ल त ल ल।
ओए सुमनको बर्थडे होइन के हुन्छ?
हाम्रो गणेश गयो होइन।
सुमनको बर्थडे के बाँकी छ के
सुमनको बर्थडे खोइ 17 गते गर्ने भने होइन, के हुन्छ हेरौँ अब। ए 17 रे 16 गते बेलुकै। ह्याप्पी बर्थडे सुमन एडभान्समै है। 17 गते हो बर्थडे, आज कति गते रे? आज 7 गते। ग्लोबल आइएमई ब्याङ्कमा त के हो यस्तो, के माग्छ?
के माग्छ नि त फेरि?
ए नागरिकता ल्याइनस्?
कहाँ नागरिकता ल्याउनु त?
त्यसो अब घर जा त्यसो।
लाइसेन्स माग्छ होइन?
लाइसेन्स मात्र होइन, नागरिकता चाहिँ होइन, आइडी चाहियो क्या तेरो।
डुब्यो त अब त म यताबाट लाग्यो यता लाग्छु।
अब यताबाट लाग त्यसो। ल ल पारीबाटै जाने हो जानु चाहिँ
पारी जाऊँ न, पारी पारीबाट त पारी साइडबाट जाने होइन? अब भोलि पनि खुल्यो भने जानुपर्छ। ल खुल्छ ल भोलि।
खुल्छ कि खुल्दैन अब? ल ल है त, ल खै थाहा छैन यार।
बेलुका आउँछस् होइन?
ल ल ट्याक्क अब कपिललाई पनि छोडियो होइन। अब बाइक सर्भिसिङ गर्न छोडेको छ। अब बेलुका बाइक सर्भिसिङ गरेर ल्याएपछि चार्ज सार्ज कति लाग्दो रहेछ यताउति बुझेर गरेर म त्यो पनि भिडियोमा हाल्छु नि है। ल स्टे ट्युन्ड है त गाइज, भिडियो लास्टसम्म हेरिदिनु होला। अनि मलाई इन्स्टाग्राममा फलो गर्नुहोस्, नयाँ नयाँ अपडेटहरू यताउति म दिइरहेको हुन्छु त्यहाँनिर। अनि अरू त के भन्नुपर्छ, यस्तै हो चलिरह। अनि त्यही हो, म बेलुका सर्भिसिङमा हालेको यताउति सब भिडियोहरू म अपलोड गरिरहेको हुन्छु। अनि ए अरू त खासै छैन। ल भिडियो लास्टसम्म हेरिदिनु होला है त गाइज। हेलो गाइज, अब चाहिँ हामी ठ्याक्क होइन सर्भिसिङ गर्न दिएको थियो नि त अघि, अनि त्यही त्यो सर्भिसिङ गर्न दिएको चाहिँ लिन गइरहेको छौँ होइन, बोलाउनु भयो वहाँबाट चट्ट। अब बाइक लिने, बाइक लिएर तेल हालेर फर्किन आँटेको होइन। अनि यो चाहिँ मेरो के हो भन्दाखेरि अन्तिम फ्री सर्भिसिङ हो क्या, त्यही भएर अन्तिम फ्री सर्भिसिङमा चाहिँ कति खर्च लाग्दो रहेछ यताउति सबै म जानकारी दिन्छु। सो स्टे ट्युन्ड है त गाइज।
गाइज सर्भिसिङ गरेर चाहिँ म बाहिर निस्केँ होइन, टक्क लगाएर बाहिर निस्केको। अनि सर्भिसिङ पनि अलिक सोचेँ भन्दा यसो कम नै आयो। म त 2000-2500 नै सोचिरहेको थिएँ, तर यो चाहिँ ठ्याक्क यस्तो आएछ। यो मोबिल यति 614 रुपियाँ, अनि ओइल क्लिनर 123 रुपियाँ, अनि यो ओइल क्लिनर र एयर क्लिनर रहेछ दुईवटा 522.98, टोटल 1260 यति भयो। अनि भ्याटस्याट लागेर 1424 रुपियाँ परेको छ होइन। अनि त्यसमा एउटा एफआई सफा गरेको भनेर यो चाहिँ 450 थियो, 500 बढेछ अहिले होइन। त्यति भएर 1925 रुपियाँ भएको छ है गाइज। आमामा सर्भिसिङ गरिसकेपछि त आवाजै मिठो लाग्दिने क्या मलाई। क्लचहरू पनि मजाले मजाले टाइट भएको रहेछ अहिले चाहिँ। ब्रेक पनि सर्भिसिङ गरेको एक महिनासम्म त खतरा लाग्छ नि, त्यसपछि पो ब्रेकले नै औकात देखाइदिन्छ त होइन। अहिले त एबिएस भन्दा के कम छ र। तेल हाल्नुपर्ने छ यार, पहिला एटिएम जाउँ, पैसा निकालौँ, अनि तेल हालौँ है त। अहिले दिएको छ नि त पावर, मिठो पावर दिएको छ यार बाइकले। ए एटिएम जानु पऱ्यो, चट्ट एटिएम गएर पैसा निकालेर तेल हालेर गर्नुपर्छ है त गाइज। चट्ट एटिएमबाट नि पैसा निकालियो। अब चट्ट तेल हाल्नुपर्छ है त गाइज। तेल हालेर मस्त जानुपर्छ ल। निकै भोकाको पो रहेछ त होइन। फुलै त गाइज फुल। अब कति दिनसम्मलाई टन्टै खलास। अब हावा बबाल हालिदियो क्या, हावा हाल्दै होइन यार, अगाडिको कुन बेरिङ गएको छ क्या, हल्लिरहेछ त बाइक त। पावर चाहिँ अहिले दियो क्या बाइकले दिन चाहिँ, तर केही न केही समस्या चाहिँ छ यो बाइकमा अझै। सर्भिसिङ पनि हान्ने होइन, चट्ट मिठो पाराले। अन्तिम सर्भिसिङमा त पुरै त्यो ऊ के अरे बाइक वास गरेर ऊ पनि गर्दैछन् क्या, व्याक्स सब दल्दैछन्। आजभन्दा अगाडि त अहिलेसम्म दलिदिएको थिएन मेरो बाइकमा व्याक्स दलिदिएर रमाइलो भए चिल्लो।
मिठो स्मुथ भएको छ क्या, आनन्दको। यो बाटो हिँड्नै नसक्नुहुन्थ्यो पानी पर्दाखेरि, हिलै हिलो। अहिले पानी नपर्दा चाहिँ बरु ठिकै छ अलिअलि। अब खाल्टो साल्टो त अब नेपालीहरूले पानी परेकै हुन्छ नि त कुदाउन। हिलो भयो भने चाहिँ अलिक झ्याउ लाग्छ क्या कुदाउन, कस्तो कस्तो लाग्दैन होइन। अहिले यो हिलो नहुँदा चाहिँ आनन्दको। सो यही थियो होइन आजको भ्लगको कार्यक्रम। अब आवाज त ठिकै आएछ जस्तो लाग्छ। ऊ न माइक छ न एडप्टरमा माइक जोडेर न केही गरे छ, साउन्ड रेकर्डरबाट पनि गरे छैन, फोनको रेकर्डरबाट गर्ने गरेको थियो त्यो पनि गरे छैन। त्यही पनि खै ठिकै लाग्छ, अघि हल्का सुनेको ठिकै थियो। सो या त्यही भयो है त हाम्रो सर्भिसिङको कार्यक्रम अनि गणेशसँग भेट्ने कार्यक्रम है त गाइस। ल, I end my vlog here. Thank you so much for watching. Please like, share, comment, subscribe है। ल, that's all for today. Thank you. Bye bye. Stay safe. Take care.